सूचना र प्रविधिका साथै खेलकुद क्षेत्रमा केही उत्साहजनक रहे पनि समग्रमा भने सन् 2024 कठिन वर्षकै रूपमा रह्यो। खासगरी मध्यपूर्व द्वन्द्वका कारण यो वर्ष युद्धमा होमी नै रह्यो। सन् 2024मा इजरायलले गाजामा आफ्नो युद्ध जारी राख्यो। इजरायलको आक्रमणबाट ज्यान गुमाउने प्यालेस्टाइनीहरूको संख्या अहिले 45,000 नाघिसकेको छ भने उत्तरी गाजा अनिकालको सङ्घारमा रहेको छ। हमास र हिजबुल्लाहको कमजोरीले सिरियामा टर्की समर्थित सेनाहरूलाई डिसेम्बरमा बशर अल असद सरकारलाई अपदस्थ गर्ने अवसर सिर्जना गर्यो। 2 महिनाको खुला युद्धपछि लेबनानमा नोभेम्बर 27मा एउटा नाजुक युद्ध विराम लागू भयो। सिरियामा इस्लामवादी विद्रोही समूह हयात तहरीर अल शामद्वारा नोभेम्बर 27मा सुरु गरिएको 11 दिनको अप्रत्याशित आक्रमणपछि राष्ट्रपति बशर अल असद देशबाट भाग्न बाध्य हुनुपर्यो। यद्यपि अल कायदासँगको सम्बन्धका कारण अन्तर्राष्ट्रिय समुदायले नयाँ सरकारको गतिविधिलाई ध्यानमा राख्दै तत्काल सिरियामाथि लगाइएको प्रतिबन्ध अझै हटाएको छैन। असदको निष्कासनपछि देशका हतियारहरू अन्तरिम सरकारको हातमा पर्नबाट रोक्न चाहेको भन्दै इजरायलले सिरियाको सैन्य स्थलहरूमा सयौं आक्रमण समेत गरेको छ। यस्तै सन् 2022 फेब्रुअरी 24मा रुसको आक्रमणपछि युक्रेनले अगस्तमा रुसको क्रुस्क क्षेत्रमा आश्चर्यजनक रूपमा आक्रमण गर्यो। यसैगरी यस वर्ष 11,000 भन्दा बढी उत्तर कोरियाली सैनिकहरूको तैनाथीले रुस युक्रेन युद्धलाई वास्तवमै विश्वव्यापी सङ्घर्षका रूपमा समेत परिणत गरेको छ। उत्तर कोरियालीहरू पहिले भाषा सिक्न र आफ्ना नयाँ साथी सैनिकहरूको सञ्चालन कार्य प्रणाली बुझ्न रुसी अड्डाहरूमा तालिमका लागि तैनात भएका थिए। रुसको क्रुस्क प्रान्तमा युक्रेनी फौजलाई पछि धकेल्ने प्रयास गर्दै वर्षको अन्तिम साताहरूमा तिनीहरू युद्धमा पनि होमिए। यस्तै सन् 2023 अप्रिलमा सुरु भएको सुडानको गृहयुद्ध सन् 2024मा पनि जारी रह्यो। लडाईँ सुरु भएपछि सुडानी जनताले दुःख भोगेका छन् भने मृत्युको सही संख्या अझै पत्ता लाग्न सकेको छैन। डार्फरमा अनिकालको घोषणा गरिएको छ। यता सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकामा डोनाल्ड ट्रम्पको फेरि पुनरागमन भएको छ, जसले विश्वलाई नै चकित पारेको छ। यसैगरी सन् 2024 जलवायु प्रकोप वर्षका रूपमा समेत रहन पुगेको छ। मौसम लगातार तातो हुँदै गइरहेको छ। वैज्ञानिकहरूले दशकौंदेखि जीवाश्म इन्धनको लतले जलवायु परिवर्तन गर्ने चेतावनी दिँदै आएका छन्। तथ्यहरूले यिनीहरूलाई समर्थन पनि गरिरहेका छन्। वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर बढ्दै गएको छ। सन् 2024 को रेकर्डमा सबैभन्दा तातो वर्षका रूपमा यो रहेको छ। सन् 2024मा पहिलो पटक औसत विश्वव्यापी तापमान पूर्व औद्योगिक समयको तुलनामा 1.5 डिग्री सेल्सियसले बढेको छ। सन् 2024 को पहिलो 10 महिनामा संयुक्त राज्य अमेरिकामा मौसम सम्बन्धी आएका 24वटा प्राकृतिक प्रकोपले मात्रै कम्तीमा 1 अर्ब डलरको क्षति पुर्याएको तथ्याङ्क रहेको छ। यस्तै पश्चिम र मध्य अफ्रिकामा असामान्य रूपमा तीव्र वर्षाको मौसममा 1500 भन्दा बढीको मृत्यु भएको छ। सन् 2024मा पनि अन्तरिक्षको दौडले निरन्तरता पायो। अन्तरिक्ष अन्वेषणमा जापानले गत जनवरीमा चन्द्रमाको क्रेटरमा स्लिम अवतरण गर्यो। 3 महिनासम्म पृथ्वीमा यसले तथ्यहरू पठाउन सफल भयो। यस्तै चीनले एउटा अन्तरिक्ष अभियानले चन्द्रमाको सबैभन्दा टाढाबाट माटोको नमुना लिएर फिर्ता भयो। यस्तै चीनको एउटा अन्तरिक्ष अभियानले चन्द्रमाको सबैभन्दा टाढाबाट माटोको नमुना लिएर फिर्ता भयो। चीनले अहिलेसम्म कोही नपुगेको चन्द्रमाको सुदूर क्षेत्रमा आफ्नो अन्तरिक्ष यान अवतरण गर्न पनि सफल भयो। मे 3 मा प्रक्षेपण गरिएको चाङ अ 6 नाम दिइएको चिनिया अभियानले चन्द्रमाको क्रेटर अर्थात् विशाल खाडलमा रहेको पुराना चट्टान र माटो सङ्कलन गरेको बताइएको छ। यो वर्ष EU Japan अन्तरिक्ष अभियानले बुध ग्रहको दक्षिणी ध्रुवको तस्बिर लिन पनि सफल भयो। यस्तै यो वर्ष एआईको विकास पनि चर्चाको शिखरमा रह्यो। नेपालीमा कृत्रिम बौद्धिकता भनिने आर्टिफिसियल इन्टेलिजेन्स एआई विकासहरू आश्चर्यजनक तथ्यहरू सङ्कलनका लागि वृहत फड्को हुन पुग्यो भने सँगसँगै यो चिन्ताको विषय पनि बनेको सरकारवालाहरूले बताएका छन्। एआईको क्रान्तिले विज्ञानका कथालाई तथ्यमा बदलिरहेको छ। हाल एआईको प्रगतिको सूची प्रभावशाली छ भने उनीहरूको व्यवहारिक अनुप्रयोगहरू पनि भइरहेको छ। एआईको प्रयोगले आनुवंशिक अवस्थाको विश्लेषण गर्न, स्वास्थ्य सेवा सुधार गर्न, उत्पादन क्षमता सिर्जना गर्न र अन्य धेरैका लागि पनि प्रयोग भइरहेको छ। यो वर्षको अन्त्यमा अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर र भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन हुन पुग्यो भने खेलकुद क्षेत्रमा यो वर्ष उपलब्धिमूलक रह्यो। खेलकुदमा यो वर्ष ग्रीष्मकालीन पेरिस ओलम्पिकका साथै प्यारा ओलम्पिक पनि हुन पुग्यो। यसैगरी नेपालमा पहिलो पटक नेपाल प्रिमियर लिग NPL हुन पुग्यो, जसले अन्तर्राष्ट्रिय स्तरमा पनि निकै चर्चा बटुल्न सफल रह्यो।